अरूले चाहिँ हलुवा त्यस्तो प्रसादहरू खाँदा मलाई दुबो खान दिए होइन। म एक महिना त्यसरी दुबो खाएर बसेँ। तर मान्छेले अपमान गरेको र दुःख दिएको देख्दाखेरि चाहिँ यो के रहेछ, यो पृथ्वी पापमा डुबेको रहेछ जस्तो लाग्छ मलाई होइन। अब गर्मीका बेलामा पानीमा डुबेरै बस्नुपर्छ, नाग त हो, उसलाई पोल्छ। जाडोमा अब धेरै चिसो भएको कारणले धेरै गाह्रो अवस्था भइरहेको छ। उहाँले अब त्यहाँ के खानुभयो मलाई थाहा भएन, मेरो शरीरबाटै आगो निस्क्यो, 81 राखेको स्वस्थानी नै बल्यो। भक्तजनहरू हुनुहुन्थ्यो, उहाँहरूले 81 निमाउनु भयो, त्यहाँ काहीँ बत्ती पनि थिएन, आगो पनि थिएन। मेरो शरीरमा लगाएको लुगा पनि आधी बल्यो। भवानी माताले त निको पार्ने होइन, उनी दैवी शक्ति, उनी परमात्मा परमेश्वर, जति शक्तिमा विश्वास गरेर डुबेर उहाँहरूले भगवान् छन् र हामीलाई भगवान्ले नै निको पार्नुहुन्छ भन्ने आस्था लिएर आउनेहरूको लागि चाहिँ जो कोही जहाँ कोहीबाट आउनेहरूलाई पनि निको भएको छ। आउनुहोस्, सबैले देख्न पाउनुहुन्छ, तर मलाई चाहिँ यसपालि देख्न पाउनुहुन्न होला, सायद म निस्किन्न, म आफ्नै ध्यानमै बस्छु। लाग्ला कसैलाई भित्र बच्चाहरूसँग बोल्ने होला, यस्तो होला, त्यस्तो होइन, म कसैसँग बोल्दिनँ। ग्यारन्टीका ग्यारन्टी यहाँ आएर ध्यान गरेर स्वच्छ गरेर माग्नुहोस्, यो पुगेन भनेदेखि अनि मलाई सोध्नुहोस् त्यसमा भन्ने चाहन्छु। कसैलाई केही सङ्कट हुनेछ भने मैले लेखेर दिएको हुन्छु, उहाँहरूले त्यो सुरक्षा गर्न सक्नुहुन्छ। उहाँलाई मैले देश बेचिएको छ भनेर ग्यारन्टी गरेको थिएँ, नभन्दै 4-5 दिन पछाडि हाम्रो सीमा बेचिएको चाहिँ जुलुस भयो होइन। सप्ताह लाउँदैमा भगवान् पाइने होइन, मन्दिर बनाउँदैमा भगवान् आएर बस्ने होइन, घन्टा फुक्दै बजाउँदैमा भगवान् आएर बस्ने होइन, यहाँभित्र भगवान् हुनुपर्छ। भूत प्रेत चढेर विभिन्न माता बनेर यस्तो चाहिँ विध्वंस घरकै घरकै चढेर, पितृहरू चढेर, अकाल मृतकहरू चढेर विभिन्न भइरहेको छ।
त स्वागत छ यहाँलाई PNP hot.com मा।
सबभन्दा पहिला PNP media र यहाँ सधैँभरि हाम्रो चाहिँ यस मन्दिरमा आइरहनु हुने हाम्रो सन्दीप सर र हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब चिसो मौसम छ, आरामै हुनुहुन्छ?
अब आराम त मलाई नै अब धेरै चिसो भएको छ। अब गर्मीका बेलामा पानीमा डुबेरै बस्नुपर्छ, नाग त हो, उसलाई पोल्छ। जाडोमा अब धेरै चिसो भएको कारणले धेरै गाह्रो अवस्था भइरहेको छ। अब अहिलेलाई ठिकै नै छु।
अब विशेष गरी योभन्दा अगाडि पनि हामीले धेरै भिडियोहरूमा देखिसकेका छौँ, धेरै बिरामी परेर समस्या परेर आउनुभएका धेरै बिरामीहरूलाई निको पारेर पठाउनु भएको छ। अब भक्तजनहरू के कति आइरहनु भएको छ, अहिले भक्तजनहरूको समस्याहरू के कस्ता छन् त्यो छोटकरीमा बताइदिनुहोस् न।
अब यसमा त भन्नुपर्दा भवानी माताले त निको पार्ने होइन, उनी दैवी शक्ति, उनी परमात्मा परमेश्वर, जति शक्तिमा विश्वास गरेर डुबेर उहाँहरूले भगवान् छन् र हामीलाई भगवान्ले नै निको पार्नुहुन्छ भन्ने आस्था लिएर आउनेहरूको लागि चाहिँ जो कोही जहाँ कोहीबाट आउनेहरूलाई पनि निको भएको छ होइन। अब एकैपटक सर्लकै बोरैभरि पैसा अनि एकैपटक आउने बित्तिकै स्वाट्टै काँडो झिके जसरी झिकेर फाल्ने भन्नेहरूको लागि चाहिँ यहाँनिर आउने बित्तिकै हुँदैन। धैर्य गरेर विश्वासमा डुब्न सक्नेको लागि र भक्ति मार्गमा जान सक्नेको लागि चाहिँ सबैलाई राम्रो भएको छ।
विधि अनुसार उपचार पद्धति अनुसार नियमित रूपमा चाहिँ बिस्तारै बिस्तारै गर्दै गइसकेपछि त्यस्तो प्रक्रिया पुऱ्याएर समय अनुसार चाहिँ निको हुँदै जान्छ भन्ने कुरा भयो। अब हामी आम दर्शकहरूलाई चाहिँ नजिकै गरेको स्वस्थानी व्रत कथाको विषयमा चाहिँ जानकारी दिन गइरहेको छौँ, जो तमाम हिन्दूहरूको लागि चाहिँ प्रत्येक वर्ष आउने यो स्वस्थानी व्रत कथाको अब आम शुक्रबारदेखि चाहिँ यो सुरु हुँदैछ व्रत कथा। अब यो यसको बारेमा तपाईँको ध्यान के कस्तो भइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब जति देश विदेश, नेपाल, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका भक्तहरू यहाँ आइसक्नु भएको छ। जति उहाँहरूलाई यहाँ जति आउनुहुन्छ उहाँहरूलाई मैले भनेको छु, यो भक्ति मार्ग हो, यो एउटा शक्ति ठाउँ हो, यो भक्ति मार्ग हो। कुनै भविष्यवाणी गर्ने माता पनि होइन म, कुनै धामी झाँक्री पनि होइन म, कुनै ज्योतिष्य पनि होइन म। त्यसैले गर्दा तपाईँहरू भक्ति गर्न सक्नुहुन्छ भने आउनुहोस्, भक्ति गर्दै जानुहोस्। 1-2 हप्ता भक्ति गरेपछि यसको परिणाम पाउनुहुन्छ भनेर मैले यो भन्दै गएको पनि थिएँ। तर यो भक्ति मार्ग भएको कारणले म पनि अदृश्य शक्तिमा, म ध्यानमै अब निन हुने बेला मेरो आइसकेको छ। आज चाहिँ सम्पूर्ण भक्तजनहरूलाई श्री स्वस्थानी परमेश्वरी कस्तो हुनुहुन्छ र कसरी भक्ति गर्ने, के गर्ने, के नगर्ने, हामी यो भक्ति गरे के हुन्छ भन्ने बारेमा चाहिँ तपाईहरू आइसक्नु भएको रहेछ। मैले बोलाएको त होइन, तर म यसमा बताउँछु।
हजुर, अब यसमा सुरुमा ध्यान दिनुपर्ने कुराहरू, कसरी सुरुवात गर्ने, यो स्वस्थानी व्रत कथा सुरु गर्नुभन्दा अगाडि हामीले के के कुरामा ध्यान दिनुपर्छ, कसरी सुरु गर्ने त्यो बताइदिनुहोस् न।
अब सम्पूर्ण भक्तजनहरू र मेरो विश्वास र भगवान शिव शक्ति र नागदेवता देवादेव महादेवको चाहिँ विश्वास गर्ने भक्तजनहरूलाई मेरो शुभकामना साथमा श्री स्वस्थानी परमेश्वरीको तर्फबाट सबैलाई सन्देश दिन चाहन्छु कि अब हाम्रो भोलि एकादशी पनि र सोमबार पनि परेको छ। सायद भोलिकै दिनबाट कसैले यो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेहरूले चाहिँ भोलिबाटै लसुन प्याज अब माछा मासु यस्तो चाहिँ नराम्रा चिजहरू खाने ओर्ने यस्तो चाहिँ भोलिबाटै बन्द हुनुपर्छ। आजैबाट खानु हुँदैन। आज आइतबारको दिन परेको छ। अनि त्यसैले एक महिना चाहिँ यति एकजना त्यो घरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने हुनुहुन्छ भने पनि त्यो घरमा माछा मासु लसुन प्याज केही पनि पाक्नु हुँदैन। सबैले चाहिँ शाकाहारी खाना अब गर्न नसक्नेहरूले चाहिँ शाकाहारी खाना खाइदिने र उहाँहरूलाई त्यस्तो दुःख दिने काम गर्नु हुँदैन। यति व्रत पुरा भएन, विधि पुरा भएन भने हामीले एक महिनासम्म यस्तो चिसोमा नुहाएको केही पनि अर्थ रहने छैन। हामीले श्री स्वस्थानी परमेश्वरीको व्रतमा शुद्ध भएर एक चित्त एक मनले चाहिँ निन भएर हामीले गर्न सक्यौँ भने सम्पूर्णलाई दुःखबाट पार र सोचेका कुराहरू पुरा हुन्छ, यो ग्यारेन्टी हो। मैले धेरै पहिला अगाडिदेखि नै उसिनेको आलु रायोको साग मात्रै खाएर 63 सालभन्दा अगाडि पनि म 2 वर्ष अगाडि नै म त्यसरी निन भएर अन्तर्ध्यान भएको थिएँ। त्यसैले त्यसभन्दा पछाडि त अब अर्कै चेडा भयो। त्यसैले भक्तजनहरू सबैले शुद्ध भएर आनन्दिली मनले हामीले यो श्री स्वस्थानी व्रत गरेको बेलामा हामी बाहिर गएर काहीँ बिहे बटुल आयो भोज भन्ने त्यसरी खाएर आज एक दिन त हो नि, भोलि त फेरि चोखो छँदैछ नि भनेर त्यो गरेर हाम्रो यो व्रत पूर्ण हुँदैन। गर्न सक्नेहरूले स्वच्छ भएर एकदमसित हामीले शुद्ध मात्रै एक छाक खाएर बस्नु होला। गर्न नसक्नेहरूले यसमा बस्नु उचित छैन भन्ने चाहन्छु।
भनेपछि यो श्री स्वस्थानी व्रत कथा चलुन्जेलको समयमा जुन घरमा जसले पनि यो श्री स्वस्थानी व्रत चाहिँ कथाको पढ्नुहुन्छ अथवा त्यो घरमा चाहिँ अन्य व्यक्तिहरू आएर जुन कथा सुनाइन्छ त्यो घरमा चोखो नितोको लागि चाहिँ चोखो हुनलाई चाहिँ निकै आवश्यक छ, त्यसमा निकै ध्यान दिनुपर्ने कुराहरू आयो।
एकदम श्री स्वस्थानी परमेश्वरीको म आफैलाई परेको कुराहरू मैले यो गए सालमा म अन्तर्ध्यान त्यतिखेर पनि म बोलेको थिइनँ, थाहा छ सरहरूलाई होइन। त्यतिखेर बस्दाखेरि मैले स्वस्थानी यहाँ बाहिर राखिदिएको थिएँ अब नभन्ने भनेर। अनि मेरै घरकै परिवारमै काहीँ बिहेमा जानुभएछ, उहाँले अब त्यहाँ के खानुभयो मलाई थाहा भएन, मेरो शरीरबाटै आगो निस्क्यो, एक्कासी राखेको स्वस्थानी नै बल्यो होइन। त्यसैले भक्तजनहरू हुनुहुन्थ्यो, उहाँहरूले एक्कासी निमाउनु भयो, त्यहाँ काहीँ बत्ती पनि थिएन, आगो पनि थिएन, मेरो शरीरमा लगाएको लुगा पनि आधी बल्यो। त्यसैले भोलिदेखि मैले आफैले भित्र मनमनले 12 बजे स्वस्थानी भनेर आफैले थन्क्याएर मैले कसैसँग नबोलिकन बसेँ। त्यसैले श्री स्वस्थानी परमेश्वरीको किताब लिएर पढ्नेहरूले पनि माछा मासु नराम्रो चिजहरू नखाइकन शुद्ध सधैँभरि बिहान नुहाएर हामीले स्वस्थानी पढ्नुपर्छ। स्वस्थानी भनेको श्री स्वस्थानी देवी भनेको यो 7.5 करोड देवी उत्पन्न भए शिवशक्ति स्वरूपले रहे भनेको छ। हामीले जति यो ब्रह्म विष्णु महेश्वर एक शक्ति शिवशक्ति नै हुनुहुन्छ उहाँ। त्यसैले हामीले स्वच्छ गरेर भक्ति ध्यान गर्न सक्यौँ र विधि पुर्याउन सक्यौँ भने हामीले सोचेको पुरा हुन्छ। एक महिना हत्या हिंसा हामीले यी तामासी चिजहरू केही पनि नखाएर हामी चाहिँ शुद्ध भएर बस्न सक्यौँ भने पनि धेरै राम्रो हुनेछ भन्ने चाहन्छु।
अब तपाईँको यो स्वस्थानी व्रत कथा सुरु हुने बेलामा चाहिँ तपाईँले चाहिँ कसरी पूजाआजा गर्नुहुन्छ, के गर्नुहुन्छ, भक्तजनहरू आउने क्रमहरू के कस्तो रहन्छ, कस्तो पूर्व तयारी छ तपाईँको चाहिँ?
अब मेरो त भक्तजनहरूले भोलिदेखि नै हामी 108 बत्ती बाल्ने भनेर तयारीमा हुनुहुन्छ। भोलिदेखि 108 बत्ती सुरु गर्ने र स्वस्थानीका दिनदेखि एक महिनासम्म हामी रेगुलर दिनकै 108 बत्ती यहीँ बालिराख्छौँ भन्ने तयारीमा हुनुहुन्छ। मेरा भक्तजनहरू त 20-30 जना चाहिँ भक्ति एक छाक मात्रै खाएर बस्नेहरू हुनुहुन्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, सबैले देख्न पाउनुहुन्छ, तर मलाई चाहिँ यसपालि देख्न पाउनुहुन्न होला सायद। म निस्किन्न, म आफ्नै ध्यानमै बस्छु, म निस्किन्न।
एक महिना तपाईँ निस्किनुहुन्न?
म एक महिना कसैसँग बोल्दिनँ। लाग्ला कसैलाई भित्र बच्चाहरूसँग बोल्ने होला, यस्तो होला, त्यस्तो होइन, म कसैसँग बोल्दिनँ। म यो जीवन किनकि मैले ईश्वरसँग त्याग त गरिसकेको छु, म यो गृहस्थी जीवनमा मैले छोडिसकेँ अब। त्यसैले गर्दा म ईश्वरसँगै चाहिँ मेरो निन हुनेछ। मैले 2071 सालमा मैले भगवान् विष्णुसँग एक महिना विष्णुसँग र लक्ष्मी मातासँग मात्रै गफ गरेर बसेको थिएँ। मैले त्यतिखेर कसम खाएको छु भगवान् विष्णुसँग कसैको घरमा म प्रवेश गर्दिनँ, म पाहुना बनेर भनेर, र त्यस बेलादेखि म गएको पनि छैन। त्यसैले म भगवान्सँगै निन्छु। कसैलाई विश्वास लागोस् नलागोस् त्यो तपाईँहरूको ठाउँमा, जे लेख्नुहुन्छ तपाईँहरूको ठाउँमा, कमेन्ट राम्रो गर्ने नगर्नेहरूले भोलि पाउनुहुन्छ। त्यसैले मैले कसैसँग सिकेर लिएको शक्ति होइन। भक्तजन तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ माछा मासु एक महिना चाहिँ माछा मासु नखानेहरू यहाँ नुहाइधुवाइ गरेर भित्र छिर्न सक्नुहुन्छ, आएर पूजा धुप बत्ती आराधना गरेर जान सक्नुहुन्छ। यहाँ नुहाइधुवाइ नगर्ने, बाहिर जथाभावी खाने, होटल पसलमा खाने, बिहेको भोजहरू खाने, त्यस्तो गरेर यहाँ ननुहाइकन भित्र छिरेर मलाई मेरो शरीरलाई शक्तिहरूलाई कोप नबनाउनु होला भन्ने चाहन्छु। सम्पूर्ण चोखो निदो गरेर आउनेहरूलाई भगवान्सँग प्रार्थना गरेर माग्नेहरूको लागि स्वच्छ गरेर यति शिवशक्ति नागदेवता र परमात्मा परमेश्वरी श्री स्वस्थानी परमेश्वरीलाई चिन्न सक्नेहरूले ग्यारन्टीका ग्यारन्टी यहाँ आएर ध्यान गरेर स्वच्छ गरेर माग्नुहोस्। यो पुगेन भनेदेखि अनि मलाई सोध्नुहोस् त्यसमा भन्ने चाहन्छु।
भनेपछि एक महिना कोहीसँग नबोलिकन केही नखाइकनै बस्नुहुन्छ तपाईँ एक महिनाभरि?
अब त्यो पोहोर त मैले अब यो यस्तो हुन्छ, भगवान्का छेउमा भूत प्रेत पिशाच सम्पूर्ण बसेका हुन्छन्। कसैलाई केही खानुपर्छ, कसैलाई केही खानुपर्छ, कसैलाई केही खानुपर्छ, कसैलाई केही पनि खानु पर्दैन। अब पोहोरको सालमा अन्न त अब पहिल्यैदेखिकै अब यो निषेधै जस्तै छ होइन। अब यी फलफुलहरूमा चाहिँ अब कहिले कसैलाई घाम लागेको दिन परेको छ, कुनै समय छ, उनीहरूलाई कसैलाई खानु पर्यो भने त्यो सुन्तलाहरू खायो भने बोक्रै शुद्ध हो, फ्याल्न पाइँदैन केही पनि। त्यस्तो तर मलाई थाहा हुँदैन। पोहोरको साल त अरूले बेलुका भगवान्हरूसँग बस्दा अरूले चाहिँ हलुवा त्यस्तो प्रसादहरू खाँदा मलाई दुबो खान दिए होइन। म एक महिना त्यसरी दुबो खाएर बसेँ। तर मान्छेले अपमान गरेको र दुःख दिएको देख्दाखेरि चाहिँ यो के रहेछ, यो पृथ्वी पापमा डुबेको रहेछ जस्तो लाग्छ मलाई होइन। तर अब मेरो धेरै कठोर भइसकेको छ तपस्या। त्यसैले मैले श्राप दिनु पर्यो भने अवश्य सबैलाई लाग्नेछ, यो कसैलाई हुन नसकोस्। म आफ्नै आफन्तलाई र अरूलाई पनि भन्न चाहन्छु, आज घरबाट नुहाएर निस्केर बाहिर गएर खाएर भरे बेलुका भित्र छिर्न पनि पाइँदैन। अनि अन्तबास बसेर ननुहाएका लुगा, राति सुतेका कपडाहरू आएर उ गरेर पनि यो गेटबाट भित्र छिर्न पाइँदैन। आफ्नै घरमा आफ्नो शुद्ध भएर जोसुकै नुहाइधुवाइ गरेर चोखो भएर आउनलाई सबैलाई स्वागत छ। भक्ति गर्न सक्दिनँ भन्नेहरूलाई चोखो साग र भुजा, आलु र केराउ यति भन्दा पाक्नु पाइँदैन, त्यतिसँग खाना र निस्किन त्यो पनि स्वागत छ भन्ने चाहन्छु।
यो सब आफ्नो आफूले मागेको कुराहरू पुरा गर्नको लागि श्री स्वस्थानी व्रतकथा पुरा गर्नको लागि गर्नुपर्ने कार्यहरू भए यो पवित्र कार्यको लागि तपाईँ भक्तजनहरू आएको भक्तजनहरूसँग कुराकानीहरू गर्ने, उहाँहरूको समस्याहरू सुन्ने त्यो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
नै म केही सुन्दिनँ, तर नै भक्तहरूले बोल्नुहुन्छ, भक्तहरूले भनेको कुराहरू सुन्छु, तर दोहोरो कुरा हुँदैन।
ध्यानमा बसेको बेलामा केही बोल्नु, केही पनि बोल्नु।
उहाँहरूले भनेका कुराहरूमा भरे बेलुका मनन गरेर म ध्यानमा बसेपछि उहाँहरूको घरमा म आफै पुग्छु, मलाई थाहा छ, म शक्तिबाटै जान्छु। त्यसैले गर्दा म मेरो लागि यसरी तपस्यामा बस्न लागेको होइन। दर्शकबिन, देश विदेशमा सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण जनसमुदायहरू, जो ठुला बडाहरू पनि मेरो लागि म यसरी कठिन गरेर चाहिँ म तपस्यामा बस्न लागेको होइन। म देशको लागि बस्न लागेको हो, देशको शान्तिको लागि बस्न लागेको हो, सबैको शान्तिको लागि बस्न लागेको हो, सबैको रक्षाको लागि बस्न लागेको हो, आत्मा परात्मा परमात्मा प्राणी आत्माहरूको रक्षाको लागि बस्न लागेको हो होइन। त्यसैले सबैलाई शान्ति हो। मेरा भक्तहरू त म नबोले पनि खुसी हुनुहुन्छ, सबैले पाउनुहुन्छ परिचय, बेलुकै उहाँहरूले पाउनुहुन्छ। मलाई गाह्रो भएको दिनमा पनि उहाँहरूले पाउनुहुन्छ होइन। तर उहाँहरूलाई गाह्रो भयो भने नि मलाई थाहा हुन्छ, मैले लेखेर दिन्छु। कसैलाई केही सङ्कट हुनेछ भने मैले लेखेर दिएको हुन्छु, उहाँहरूले त्यो सुरक्षा गर्न सक्नुहुन्छ।
अब यी बाहेक अरू केही छ श्री स्वस्थानी व्रत कथामा ध्यान दिनुपर्ने कुराहरू सुरुदेखि अन्त्यसम्मका? अथवा
अब पुर्याउनु पर्ने कुराहरूमा हामीले स्वस्थानीको व्रत गर्नुभन्दा अघिल्लै दिनबाट एक चित्त र एक भक्ति रही हामीले हातखुट्टाका नङ काटी शुद्ध स्नान गरेर होइन, हामी शुद्ध आसन चाहिँ हामीले अघिल्लै दिनदेखि थपना गरेर हामी यसरी बस्नुपर्छ। शुद्ध भएर हामीले स्वस्थानीका बेलामा मुला खाएर, लप्सी खाएर होइन, लप्सी खाएर अनि त्यसबाट गएर गुन्द्रुक, भटमास, कोदो, फापर यस्ता चिजहरू, माछा मासु, तामासी चिजहरू खाएर होइन, अनि स्वस्थानी भनेर हामीले कुनै शक्ति पनि प्राप्त गर्न सक्दैनौँ। सबैले स्वच्छ भएर, सबैले एकदमसित एक चित्त एक भक्ति रहेर यी भनेकी श्री स्वस्थानी परमेश्वरी देवी भनेकी सत्यदेवी माता नै हुन्। हिजो किनकि शिवजीको चाहिँ निन्दो गरेको अपमानले दक्ष प्रजापतिले आफ्नै छोरीको ज्यान लिएका थिए अग्निकुण्डमा, तर भगवान विष्णु स्वयं चाहिँ खडा भएर, भगवान विष्णु अग्नि देवता हुनुहुन्छ, त्यसैले गर्दा उहाँले चाहिँ अग्निमा डढ्न नदिएर स्वयं ती शरीरहरू चाहिँ शिवजीले बोकेर हिँडेर अङ्ग अङ्ग चाहिँ पथना भएको ठाउँमा शिवशक्ति 7.5 करोड देवी उत्पन्न भएका शिवशक्ति स्वरूपले रहेका यी चाहिँ सम्पूर्ण कथाहरू त्यसमा आउनेछन्। मैले त पढेको पनि छैन, त्यसैले म भगवान श्री स्वस्थानी परमेश्वरीको चाहिँ मैले जन्मदेखि पाएको शक्ति हो। त्यसैले मेरै घरमा 3 महिनासम्म स्वस्थानीको चाहिँ अपमान गरेको परिणामले हस्पिटल बस्नेहरू मेरै घरमै पनि हुनुहुन्छ होइन। तर त्यो नहोस्, सबै मेरा आफ्ना बाल बच्चा, मैले सृष्टि गरेका सन्तानहरू, सम्पूर्ण भगवान्ले सृष्टि गरेका सन्तान यो देश विदेशमा जहाँसुकै हुनुहुन्छ, सबैले स्वच्छ भएर एक महिना चाहिँ कसैले पनि हत्या हिंसा काट मार चाडबाड आयो भनेर यो नगर्नुहोला। शक्तिहरूको मन दुख्छ, चित्त दुख्छ, अनि सबैको मनमा चाहिँ शक्तिको बास हुन्छ भन्ने चाहन्छु। एउटा कुरा बाँकी छ, म फेरि भन्छु अहिले।
अब यी त भए श्रीस्वस्थानी व्रत कथाको विषयमा ध्यान दिनुपर्ने कुराहरू र अब अहिले समग्र रूपमा देशको परिस्थितिलाई, देशमा भएका विभिन्न घटनाक्रमहरूलाई कसरी नियालिरहनु भएको छ, के कारणले गर्दाखेरि यस्ता धेरै घटनाहरू घट्छन्, कहिले के घटना कहिले के घटना यस्तो भइरहेको छ, कसरी नियालिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
अब यी कुराहरू चाहिँ तर कसैले पनि हामी हिन्दू धर्म छौँ भनेका छन्, हामी हिन्दू नै हो भनेका छन्। तिलक लाएर मात्रै हिन्दू हुइँदैन, गलामा माला लाएर मात्रै हिन्दू हुइँदैन होइन। हामीले चाहिँ पालना भित्र आत्माबाट पालना गर्न सक्नुपर्छ। हाम्रो घरमा चोर नआइकन घरको चोर नभई बाहिरको चोर आउँदैन, घरभित्र नबिग्रिकन बाहिर देश बिग्रिँदैन। पहिला घर बनाऊ अनि गाउँ बनाऊ अनि देश बनाऊ भनिएको छ। त्यसैले गर्दाखेरि सबैलाई सृष्टि गर्ने एउटै शक्ति हुनुहुन्छ। हाम्रो शक्ति बेचिएको छ, देश बेचिएको छ भनेर मैले पिएमपी मिडियालाई भनेको थियो, हो कि होइन? मैले त्यो अर्को एकजना जनलय टेलिभिजन होइन त त्यहाँ दिएको थिएँ, उहाँलाई मैले देश बेचिएको छ भनेर ग्यारेन्टी गरेको थिएँ। नभन्दै 4-5 दिन पछाडि हाम्रो सीमा बेचिएको चाहिँ जुलुस भयो होइन। त्यसैले गर्दा हाम्रो देशमा शक्ति बेचिएको छ। हाम्रो नेपाल हिन्दू राष्ट्र नेपाल हो, तर हिन्दू राष्ट्र नेपाल बनाउनलाई हामीले माथिबाटै चाहिँ बिग्रेको भएर यो भएको हो। बाहिर चाहिँ हिन्दू भनिएको छ, भित्रभित्र शक्ति बेचिएर यो अरू अरू धर्ममा गएर यो भएको छ। यो नहोस् भन्ने चाहन्छु। र हाम्रा संसारमा यो जहाँसुकै दुर्घटना भएको ठाउँमा जहाँसुकै चाहिँ विध्वंस भएको छ, कसैका गाडी एक्सिडेन्ट, कसैका मोटरसाइकल एक्सिडेन्ट, कसैका प्लेन दुर्घटना, कसैलाई हत्या हिंसा, यो विभिन्न भएर यी चाहिँ काँचो आत्मा, यी चाहिँ प्रेत आत्मा भनिन्छ यिनीहरूलाई। यिनीहरूले गर्दा हाम्रो यो देश यस्तो महामारीमा चलेको छ। यो वायु कोप भएको छ, दैविक कोप भएको हो यो पृथ्वी। त्यसैले यो प्रलयको योग हो। हावा हुरी बतास भूकम्प बाढी पीडित होइन, यो विभिन्न दुर्घटना भएको छ। सबैले साथ दिनुभयो भने पक्कै पनि ठाउँ ठाउँमा मलाई साथ दिएर निकाल्नुभयो, सबैको सहयोग भयो भने जति दुर्घटना भएको ठाउँ ठाउँमा हामीले कुनै प्रेतहरूको लागि चाहिँ हामीले केही अब शान्तिको लागि गर्नु भन्ने मेरो मनमा आइरहेको छ। तर कसै कसैमा मैले हाम्रो हिन्दू जागरण नेपाल रामकृष्ण उपाध्यायसँग हामीले भेटेर कुराकानी गरेका थियौँ र उहाँसँग पनि मेरो केही प्रश्न।
सोध्न मेरो बाँकी छ। उहाँको चाहिँ यहाँ आउने समय नमिल्नको कारणले हामी भेट भएको छैन। पक्कै म यो ध्यानमा बस्नुभन्दा अगाडि उहाँसँग केही सोधेर बस्ने मेरो इच्छा छ। उहाँसँग हामीले छलफल गरेको हाल्दाखेरि कुनै मान्छेहरूले मैले 8 वर्षसम्म गीता पाठ गरेँ तर भगवानको दर्शन पाइएन, तर यो हिजोको माता आज यो कुनै भ्रष्टाचारी माता त होइन भनेर हालेको रहेछ। त्यसैले उहाँले पनि चित्त दुखाउनु भयो। यस्ताहरूले चाहिँ यो गीता पढेर मात्रै भगवान पाइने होइन, के अरे सप्ताह लाउँदैमा भगवान पाइने होइन, मन्दिर बनाउँदैमा भगवान आएर बस्ने होइन, घन्टा फुक्दै बजाउँदैमा भगवान आएर बस्ने होइन। यहाँभित्र भगवान हुनुपर्छ, स्वच्छ मनमा भगवान हुनुपर्छ। कसैको निन्दो चर्तो केही पनि गर्नु हुँदैन, लोभ लाभ केही पनि गर्नु हुँदैन। त्यसैले स्वच्छ मनमा हुनुपर्छ, जन्मैदेखि गर्भदेखि नै भगवानको रूप लिएर आएको हुनुपर्छ, त्यसले मात्रै भगवान प्राप्त गर्न सक्छ।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, त्यसो समसामयिक विषयमा पनि कुराकानी गरौँ, स्वस्थानी व्रत कथाको विषयमा पनि कुराकानी गरिसक्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ जुन अघि तपाईँ भन्छु भनेर भन्दै हुनुहुन्थ्यो?
मैले यही नै हामीले रामकृष्ण उपाध्यायको चाहिँ उसमा चाहिँ कमेन्टमा यस्तो यस्तो लेखेको कुराहरू थिए, ती कुराहरू नै भन्छु भनेको हो, त्यो मैले भनिसकेँ। र सम्पूर्णलाई जति तपाईँहरूलाई भगवान् मान्न इच्छा छैन होला, तर तपाईँहरूलाई पनि जन्माउन सृष्टि गर्ने उनै ब्रह्म विष्णु महेश्वरै हो। एउटै शक्तिले एउटै सन्तानले तपाईँ चर्चमा जानुहोस्, तपाईँ इसाई बनेर होइन, इसाई भनेर अहिले धर्म परिवर्तन गरिरहेको छ। इसाई भनेको के हो? इसाई भनेको के हो तपाईँहरूलाई थाहा छ? त्यसैले धर्म परिवर्तन गरेर हाम्रो धर्महरू लुटिरहेको छ। त्यसैले त्यो नहोस् भन्न चाहन्छु। तपाईँहरू जे धर्म भए पनि हामीले मान्नुपर्ने एउटा हिन्दू धर्म हिन्दू कायम गर्नुपर्छ। हामी हिन्दू संस्कार हो, हामीलाई सृष्टि गर्ने भगवानको पालना गर्न सकेनौँ भने हामीसँग केही पनि उचित रहँदैन। हामी मरेर गयौँ, हाम्रो शरीर गयो भने पनि यो आत्मा जीवित हुन्छ, जाने एउटै ठाउँमा हो। तर बाटो बन्द नहोस् भन्ने चाहन्छु सम्पूर्णलाई। र भगवान श्रीस्वस्थानी परमेश्वरी देवादेव महादेवको तर्फबाट सबैलाई शान्ति, समृद्धि, आनन्दी, सुखमय होस्, सबैको मन खुसी रहोस्, सबैले भगवानको चाहिँ ध्यानमा गएर एकचित्त एक भक्त रहेर यो देशमा शान्ति आओस् भन्ने मनमा जागोस् भन्ने चाहन्छु म।
हुन्छ, तपाईँलाई समय र आफ्नो महत्त्वपूर्ण यो भनाइको लागि धेरै धेरै धन्यवाद, समय दिनुभयो।
एकदम हाम्रो PMP media र हजुरको शुभ नाम मनोज सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सबैलाई शान्ति होस्।
मेरो मनोज खड्का।
तपाईँहरूलाई पनि भन्न चाहन्छु के त भन्दा आइसकेको श्रीस्वस्थानी परमेश्वरीको तर्फबाट तपाईँहरूले पनि एक महिनासम्म, भोलि सङ्क्रान्ति आयो, हामीले त अर्काको आत्महत्या गरेर खानुपर्छ, त्यो खाए मात्रै हाम्रो चाडबाड मानिन्छ, त्यो नभनेर तपाईँहरू पनि माघ नुहाएर चोखो निदो गरेर फेरि लास्टमा बिचबिचमा पनि माता निस्किन्छ कि भनेर हेर्न आउनुहुन्छ होला होइन। अब त्यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। लास्टमा फोन गर्ने मान्छे हुँदैन, तपाईँहरू आउन सक्नुहुन्छ। त्यसैले हामी फेरि भेट हुन्छौँ। तपाईँहरूलाई पनि धेरै धेरै शक्ति प्रदान होस्, गर्न लागेका कामहरू सफल होस्, उत्तर प्रगति होस्, देशमा सत्य र असत्य, न्याय र अन्याय यो छुट्याउने चाहिँ अगाडि बढेर आओस्। यो छानबिन हुनैपर्छ, कुन सत्य कुन असत्य। देशमा जहाँसुकै शक्ति हो भनेको छ, विभिन्न भूत प्रेत चढेर विभिन्न माता बनेर यस्तो चाहिँ विध्वंस घरकै घरकै चढेर, पितृहरू चढेर, अकाल मृतकहरू चढेर विभिन्न भइरहेको छ। त्यसैले गर्दाखेरि यो देशमा चाहिँ अति अशान्ति भएको छ, आत्माहरू रोएको छ। म आज बेलुकैको कुरा गर्न चाहन्छु। मेरै गुरु एकजना बितेर जानुभएको, सुन्नुहोस्, मेरो गुरु एकजना बितेर जानुभएको, हाम्रै घरमा कार्य गरिरहने गुरु बितेर जानुभएको। अब अहिले 45 दिन भयो कि 2 महिना 3 महिना कति भयो, हिजो बेलुका आएर उहाँले के भन्नुभयो, भगवान् भगवान् मलाई कुल बिग्रियो मेरो घरमा पनि, तर मलाई दुईटा टपरीमा चामल दिनुहोस् भनेर उहाँले भन्नुभयो। मैले उहाँको बाबुलाई फोन गरेर बिहानै भनिसकेँ, छोराहरूसँग माग्नु पर्यो नि, मैले त के दिनु छ र, कि त उहाँहरूले भक्ति गरेर आउनु पर्यो शक्तिमा, अनि मैले सिकाउँछु सबै कुरा, यो गरौँ यो गरौँ यसरी गरौँ भनेर। तर सत्य र सही भक्ति र ध्यान भित्र नभइकन कसैले पनि गीता पढेर भागवत पढेर सप्ताह लाएर केही हुनेवाला छैन। भक्तजन र सुन्दर साथ सम्पूर्णलाई भन्न चाहन्छु, सत्य र असत्य छुट्याउँ, भित्रैबाट परमात्मालाई हामीले एउटा शक्ति भए रगत भगवान सबैको एक हो, कुल सबैको फरक फरक हुन्छ। तपाईँको कुलमा म जान मिल्दैन, हो, उहाँको कुलमा पनि म जान मिल्दैन, मेरो कुलमा उहाँलाई जान दिन्न। त्यसैले आफ्नो आफ्नो घरको कुल देवताको पालना गर्ने घरको मुलीले हो, त्यसैले अरू कसैले होइन। र शक्ति चाहिँ सबैले पूजा गर्न पाइन्छ, भगवान सबैको एउटै हो। त्यसैले सम्पूर्णले कुनै चित्त बुझेको छैन भने मलाई कल गरेर भन्न सक्नुहुन्छ। तपाईँहरूलाई फोन नम्बर फेरि दिन्छु यसैबाट, 9803832295, 9803832295, बनेपा नाला डोबाटो, निस कलेज अगाडि शिव शक्ति नाग देवता मन्दिर। यसमा फोन गर्दा बिहान 8 बजेसम्म गर्न सक्नुहुन्छ, बेलुका 7 बजे पछाडि फोन गर्नुहोला, फोन उठ्दैन। त्यसैले सम्पूर्ण भक्तजनहरू यदि भक्ति गर्न चाहनुहुन्छ भने सत्य भक्ति गरेर हामीले पछिसम्मलाई एउटा लौरो समाएर हामी बाँच्न चाहन्छौँ, हामी सत्य बाटो जान चाहन्छौँ, हामी चाहिँ आनन्दी हुन चाहन्छौँ, रोग व्याधबाट सम्पूर्ण मुक्त हुन चाहन्छौँ, आफ्नो कुल पितृहरू कस्ता हुन्छन् भनेर चिन्न चाहन्छौँ भन्ने हुनुहुन्छ भने स्वच्छ मन राखेर शक्तिको भक्ति गर्न आउनुहोस्, शिवको भक्ति गर्न आउनुहोस्। यहाँ अरू केही पनि हुने छैन वाला छैन। त्यसैले सम्पूर्णलाई मेरो कोटी कोटी नमन गर्दै श्री स्वस्थानी परमेश्वरी नमो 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 नमो।